हामीले यति दुई बाल्टी माछा मारिसकेको छौँ है। हेर्नु त माछा, ओहो हो ओहो हो हो माछा यस्तो। महेन्द्र दाइ माछा देखाइदिनु यो। ओए यहाँ सबसे ठुलो चाहिँ यो रहेछ, सबसे ठुलो यो हो।
त्योभन्दा धेरै ठुलो छ नि अब यहाँ।
अबे मैले यो देखेँ क्या। दर्शक नमस्ते सबैजना, लोभ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चारमै छु होइन। यति हस्याङ फस्याङ गर्दा कता जान लाग्यो यो चाँठो भन्नु सोच्नु होला। हामी चाहिँ कहाँ जान लाग्यौँ हामीले दाइ?
हो, हामी त अब माछा मार्न जाँदैछौँ त।
हो नि, हामी फिसिङ जाँदैछौँ।
ल हामी फिसिङ जाँदैछौँ है।
अब त्यतातिर गएपछि हाम्रो दाईहरू भर्खर मैले पुऱ्याएर होइन।
त्यसको लागि यसो हो नि, दाइले ट्रक गएर आउनुभयो भाइले।
ल ल अनि एकदम ल हामी अब निस्किन्छौँ, उतै गएपछि माछा मारेको ठाउँ भेट्छौँ।
अब हामी जाँदैछौँ, रेडी छौँ है साइकलमा।
माछा मारिन्छ मारिन्न त आज हाँसोको पात्रा बनिन्छ के बनिन्छ थाहा छैन है त। अहिले भेटौँ। माछा मार्ने स्पोटमा आइसकेको छ हाम्रो सुमित दाई। यहाँ प्रयास गर्दा गर्दै हाम्रो यहाँ बल्छी झाडीमा अल्झिसकेको छ। हामी दर्शक बनेर हेरिरहेको छौँ होइन दाइ?
होइन ल ल माने माने यहाँ बाना त खतरा राम्रो बाना हुन्छ भाइ यार।
हाम्रो फिसिङ सुपरभाइजरहरू चाहिँ धेरै नै हुनुहुन्छ, तर हामी चाहिँ हेर्ने मात्रै है, हामीलाई खासै आउँदैन।
ओ एकदम।
बल्छीमा त खासै राम्रो बाना हुन्छ नि यहाँ।
कहाँ दाइ?
यहाँकै बल्छीमा बाना चाहिँ मलाई खुब मन पऱ्यो यो सिस्टम चाहिँ।
ए हो, त्यो सर्लक्क है, कस्तो मिठो घुमाएर है, मलाई त्यही ठिक लाग्यो। ल अहिले माछा मारे जाने, अहिले हामी भेटौँ ल फेरि।
यो बाना चाहिँ
हाम्रो बल्छी थापिसक्नु भयो दाइले, हेरौँ माछा पर्छ कि पर्दैन है। हाम्रो हातमा माछा ल देखाइदिनु त। ओए दाइ ल ल, सानो भए पनि हाम्रो सुरुवात एकदम राम्रो भएको छ होइन, एकदम हामी खुसी छौँ यसमा चाहिँ। ल दाइ माछा राम्रो त तपाईँको त त्यस्तो सानो प्लास्टिक झिक्नु न।
ल माथि त्यो आएर खाँदै
त्यस्तै सात आठवटा परेर खाना हुन्छ।
आची
यो त यो फकेटा माछा हो।
यो त भित्ते हो है, भित्ते हो यार।
यो त भेते भेते हो। यो अलिक सानो छ, धेरै सानो।
होइन त सुरुवात राम्रो हो।
साले म
पहिला फल त सानै फल्छ कि
दाइले त आज हेर्नु त, दाइले त चारा हालेर चारा पनि त्यहीँ छ, अझै त माछाले त केही खानै पाएन बिचरा।
ल अलिक फाल, अलिक पर फाल है।
उता घुमाइदिनु दाइ।
हातै परेको छैन कि यहाँ पहिलो सोर्सहरू पछि पछि टक्क हात पर्छ।
बानी परेको छैन है।
हाम्रो प्रयास एकदम जोर जोरले जारी छ। हामी पालो पालो कुर्न बस्यौँ माछालाई, तर माछाले हामीलाई बाल्दैन।
ल्याउनु त दाइ त किरा।
तान्यो। ए दाइ अल्झियो फेरि, अल्झियो उल्टै अल्झियो।
के थिएन
ओ दाइ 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 डोरी डोरी,
तिम्रो खुट्टा यार।
अर्को खुट्टा अर्को खुट्टा अर्को खुट्टा। त्यो माछा परिसकेको छ हाम्रो साथीहरू। हामीले माछा पारिसकेको छ, हामीले भन्दा पनि सुविधाले पारिसक्नु भयो होइन लिएर। ओहो हो कडा छ, यत्रो माछा भनेको नि हाम्रो लागि ठुलो उपलब्धिहरू लाग्यो दाइ। यी यार होइन,
यत्रो 10वटा पऱ्यो भने त साग पुग्यो त।
अस्ति बुढाले कट्टा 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 पारे अरे।
ngolo त यता बस्नुहुन्छ है, हामी यता उता जान्छौँ, दाइहरू चाहिँ यहाँ माछा मार्नुहुन्छ, हामी चाहिँ उता ढापमा गएर हिलो खेल्छौँ।
साग परे पनि साग गर्दै यसो त रस
ngolo दाइ तरिका हेर्नु है, हामी ढापमा गएर आइन्जेल यति यति दुई चारवटा चाहिँ हुनु पऱ्यो है। आहा, सर्लक्क परेको माछा त स्वाद लिएर खाइन्छ नि त यति भएपछि त।
होइन। माछा हामीले अझै तरिका मिलाएर अझै मारिन्छ कि माछा उतिखेर नै पर्दैन कि भर भर कोसिस हुँदैछ।
पहिलो दिन हो।
हो नि, पहिलो दिन हो कहाँ एकै दिनमा।
बरु बिच झार्ने होइन त,
यता त पर्नु त ठिक ठिक हुन्छ।
आज ठिक ठिकै होइन त, धेरै राम्रो हुन्छ।
यो त धेरै ठुलो हो नि।
हुन्छ,
ल हामी चाहिँ माछा मार्न गइरहेको छौँ ढापमा होइन। अब को कस्तो हुन्छ भन्नु भोलितिर।
यस्तो गर, यस्तो गर।
एउटा
ए सर सर
केही छैन, तिम्रो लुगा।
मेरो कत्रो भाइ
अगाडि ठुलो के दाइ खिचिराख्नु है। ए दाइ औँला मेरै हातमा थियो,
यहाँ भाइ ल।
मैले त्यसै तिम्रो लुगा चाहिँ बाबु
औँला नथेक्नु है दाइ।
कता के भयो भनेको मैले मान्छे देखेको छु त।
खुट्टामा त यसरी हिँड्यो कि
अनि दाइले ल्याएको ठाउँ त्यो जस्तो पाए त ल्याउँछ त, अनुसन्धान गरेर माछा भएको थाहा पाएपछि ल्याउने हो नि त दाइले त। ऊ मरा हो, ल मरा हो। होइन मान्छे त सिकाएको नै रहेछ त्यहाँ। कहाँ छ चुम्बकले तान्छ त माछा त।
कस्तो छ तर मैले एउटै नउठाउन सकेन कि।
छवटा।
तिम्रो लुगा छ
ए मेरो अरू त राख्नु दाइ।
भयो, मेरो त हिलो भइसक्यो। पखै एकछिन भिडियो यहाँ अब के भयो थाहा भएन मलाई। यो माछा यहाँ फालेपछि नभाग्ला नि है, पानी नभएको त।
भाइले एउटा अठाउनु नसक्दो रहेछ।
कहाँ यार, यसरी त अठाएकै छैन, कसरी अठाउने भनेर तपाईँसँग सोध्छु भन्दै थिएँ।
ले
देखाउ अब उता।
ओ फाइनली मैले नि एउटा अठाएँ अठाएँ, धन्नै धन्नै, फाइनली फाइनली।
ल उतैबाट उम्कायो। ल म चाहिँ कुल्चे, म त माछै कुल्चेदैछु कि।
माथि कुल्छ क्या दाइ।
ए पाउ कत्रो
आधा किलोको छ है त्यो, आधा किलोको छ।
फाइनली यसरी माछा मारिराखौँ, अठाइराखौँ।
ऊ
दाइले धेरै उठाउने, मैले कम उठाएको छु होइन। ल
त्यो कुना फाल अलि के गऱ्यो क्या?
हजुर
हेर न बाबु बिस्तारै हेर।
मुसु हो क्या कहाँ भन्दा
अँ बुझेँ मैले त्यहाँ
के हो रहेछ? घोगी हेर्नु नि त कत्रो, त्यो सिपी हेर्नु न, सिपी हेर्नु न,
ठिक्क भाइ यार, तिमीले हेरेर म यहाँ माछा फुत्क्या।
ठुलै थियो।
मेरोबाट त फुत्किन नपर्ने हो, कहाँ भाग्छस्?
भाग्छस् माछडी मेरै ढडिया।
म त यस्तोमै माछालाई त अत्तै अत्तै अडाइन्छु कि, कुदै कुदै अडाइन्छु भने।
तिमीले कहाँ माछा समात्छौ भनेर म ठाउँ अनुसन्धान गर्न आयो कि। अस्ति पौडी खेलेको ठाउँ माछा समात्दा देखेर यस्तो ठाउँमा ल्याएपछि त
ए मैले पनि अठाएँ यार, हिलो माथिको हजारको माछा आइरहेको कि।
अठाउँदै फुत्काउँदै गर्छ। लुगा छ नि बाबु। ल हेर, यति माछा चाहिँ समातिसक्यो है, माछा नाच्दैछ नि।
ठुलो ठुलो
ओए दाइ तपाईँ माछा उगाउन नदिनु तपाईँले।
वाउ,
यसरी उचित भएन मलाई।
ल यहाँ हाम्रो सिकारी भाइहरू माछाको सिकार गर्दै हुनुहुन्छ।
यत्रो यत्रो माछा त के अठाउने यार, यो त माछै होइन।
माछाको बच्चालाई नउठाऊ बाबु, माछा मात्रै उठाऊ है। माछाको बच्चा उठाएर सत्यनाश नगरेर बढेर ठुलो हुन्छ भोलि पर्सि यो पनि।
खाइ
फाइनली
ठुलो चाहिँ कहाँ गयो भन्ने कुरो कि।
त्यो यहाँ अलि भागेर हिलोतिर दबेको आयो। वा दुईवटाको चोटि यार, ओ my God.
ओए One time to short.
यो भिडियो गरेर अहिले त ल्याउनु बोटेलाई नहाली भएन नि, निकै हाँसेर गयो त अघि।
फेरि दाइ
ल वाउ, घोडा हो क्या हो।
मैले नि अठाएँ अहिले चाहिँ।
फाइनल्ली हाम्रो सन्देश भाइले पनि माछा अठ्याएको छन्।
कति म मात्रै नअठाउने,
अलि सानो अठ्याएछन्, अर्कोपल्ट ठुलो अठाउने प्रयास गर्नु।
अलि भएन लिभर
त्योभन्दा पनि सानो आयो त यार।
यो उमेरमा त बाबु म त सोधे खोलामा ठुल्ठुलो माछा पो अठाउँथेँ त,
दिनुभयो दिनुभयो दाइले पनि।
तिम्रो त यो त माछा ठुलो अठाउने उमेर कहाँ छ। ओह
ठुलो हो
त्यति आयो भाइ,
होइन ठिकैको हो, तर पनि हातबाट त्यसले एकछिनलाई ज्यान बचायो।
फुत्क्यो नि पुरो।
धमिलो पानीमा माछा मार्ने भन्छ नि साथीहरू, यस्तो हो क्या, यस्तो धमिलो पानीमा।
त्यो माथि यो माछाले फेरि आँखा देख्दैन नि त, धमिलो भएको
फाइनल्ली क्रोएसिया युरोपमा आएर हामी चाहिँ हाम्रो नेपालमा जस्तै माछा मार्दैछौँ।
ल 12 लाख तिरेको फाइदै भयो, जे होस् माछा त खान पाइयो फ्रीमा ढाबा।
फ्रीमा
हाम्रो सुमित भाइ चाहिँ माछा समात्न चाहिँ एकदम चुम्बकले फलाम खिचे जस्तै तान्नु हुँदो रहेछ। ल
1 किलो भइसक्यो।
एकछिनमै यहाँ 1 किलो बढी भइसक्यो। हामी यहाँको चाहिँ लगभग 15 मिनट जति भयो।
हो।
15 मिनटको अन्तरालमा हामीले चाहिँ 1 किलो जति समातिसकेका छौँ। यो ठाउँमा माछा छ भनेर अनुसन्धान गर्ने चाहिँ फेरि म हो है, म चाहिँ भिडियो चाहिँ देखाउँदिनँ।
ठुलो थियो,
यो हाम्रो भाइले चाहिँ त्यहाँ 3 सर्ट समाते जस्तो लाग्यो मलाई एकै झड्कामा।
तिनवटा हो। ए
एउटा दुईटा तिनटा।
म पनि फेरि यस्तो, म चाहिँ यो कतिवटा समात्यो भनेर पानीभित्रकै थाहा पाउँछु कि।
हो नि।
यो गएको हेर्नु न साथीको त्यो प्लास्टिकमै फेरि।
सेट आहा माछा त है ल्याम्मै छ त, हेर्नु त माछा त ल्याम्मै छ त।
ल देखाउ त कति भएछ।
यसलाई त भोलि पनि राख्नुपर्छ यार।
ल ठिक,
आति दाइ कहाँ एकै दिनमा भ्याएर के गर्ने हो भने
ऊ त माथिल्लो पोखरीमा त बाबु खाइन सक्दैछ।
यसमा नि होला हौ माछा त।
त्यहाँ त डबल छ नि बाबु यसको त।
हो
त्यहाँ त के गर्ने थाहा छ तिमीलाई?
आति त्यो त त्यहाँ
आइडिया दिउँ।
ऊ त डाँडो जस्तो छ नि, त्यसलाई पुरा धसेर अलिकति कुलेसो बनाइदिने हो, पानी यहाँ आउँछ सबै।
धेरै
धेरै पर्दैन बाबु,
होइन पर्दैन त, गिलो छ माटो, हातले कुचु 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 पार्दै हुन्छ।
पर्दैन। हातले अनि यसले हे त्यो भाइहरूको यत्रो यत्रो हतियार छ नै।
हामी यस्तै सानोतिनो माछा त हेर्दै हेर्दैनौँ है।
ओ त्यो पत्ता चाहिँ छोड बाबु, त्यो बिउ चाहिन्छ।
ए यी भनेको फेरि भागे पेट हुन्छ नि,
हाम्रो भाइ माछा समात्नु भयो भने एकछिन खुसी हुनुहुन्छ अनि छोडिदिनुहुन्छ एकछिन फेरि माछालाई खेलोस् भनेर।
त्यतै त्यतै भइरहेको त।
ओए किन उफ्रिन्छ त फेरि हल्ला गरेर। भाइहरू तपाईँ मेरो मतीमा लाग्नु, तपाईँहरूलाई म माछा कहाँ कहाँ पाइन्छ भनेर अनुसन्धान गरेर।
भनेपछि त अर्को त ऊ यसकै लाइनको तलको पुल छ नि, त्यहाँ नि होला कि ध्यान पाइन्छ छैन,
किन साँच्ची किन्न भन्दै बवाल छ नि
अब यस्तो खोज्दै हिँड्नुपर्छ बाबु।
छैन।
कोही
हामी उता मारेर आएर पनि यहाँ बल्छीमा निरन्तर प्रयास गरिरहेछौँ, किन भन्दाखेरि हामी माछाले पुगेको छैन भन्दा नि हाम्रो बल्छी खेल्ने रहर हो कि, माछा त एउटा बाना हो, बल्छी खेल्ने पनि एउटा रहर हो। हामी खेल्दैछौँ। यसो माछा त भइसक्यो, म अहिले देखाउँछु साफसफाइ पकाएको।
ओ भाइ माछा त स्वादै तानिएछ त यार।
ल है त, राम्रै माछा तानियो होइन। अनि क्रेडिट बल्छीमा हो नि त, हेर्नु न, हेर्नु त तान्दा फेरि यहाँ तान्द्रा म्यान्द्रा अल्झेर यस्तो भयो होइन।
केमा बल्छीमा हो? ओहो कति किलो मारियो आज समथिङ?
यस्तो आज समथिङ त 1-1.5 किलो त मारियो होला थोरैमा नि, त्यति त भयो होइन।
ए ल पकाइदिएछ भनेपछि भरे माछा पकाएर खुवाउँछ होइन त?
अब यस्तो माछा टक्क लगाएर अब आज माछा बवाल, आज सुमित दाईको हातको खाइन्छ कसको खाइन्छ हेरौँ है त।
ल ल धन्यवाद। ल
ल हाम्रो सिकारीहरूको सिकार यहाँ छ होइन।
झिङ्गो हानेर माथि मलाई धोको
आमा माछा
माछाले घाइते बनायो
है कडा कडा कडा, हाम्रो सिकारी चाहिँ एकदम कडा रूपले होइन दाइ। अस्ति बिचमा गएर देखाइदिनु थियो, आज चाहिँ खोलामै गएर एकदम कडा देखाइदिनु होइन दाइ।
हो नि भाइ यार।
ल
ल ल ल, हाम्रो निरन्तर जान्छ यस्तो माछा मार्ने, हाम्रो जे जस्तो हुन्छ सब हामी लाइभमा के अरे युट्युबमा हालिन्छ, यसो हेरिदिनु होला सबजनाले, माया गरिदिनु होला भाइलाई होइन।
अनि युट्युबमा आइरहन्छ। औ एकदम एकदम। अनि माछाको खाने भए चाहिँ क्रोसिया आउनु होला।
माछा हानेर क्रोसिया आउनु होला, गाह्रो भयो मकैबारीको बिचा।
हो नि हो नि।
ल आज चाहिँ हामीले क्रोसियामा चाहिँ खोलामा माछा मार्यो।
ल हामी चाहिँ यसको कत्ला फाल्दैछौँ होइन। यसको कत्ला फाल्नु चाहिँ एकदम जरुरी हुन्छ, नत्र चाहिँ यसको यो कत्ला चाहिँ फेरि घाँटीमा अड्किन्छ, खाँदा फेरि खस्रो खस्रो हुन्छ होइन। त्यही भएर यो कत्ला फाल्नुपर्छ। हामी चाहिँ ठुल्दाई र यहाँ सानदाई भएर चाहिँ यहाँ कत्ला फाल्दैछौँ। सर्लक्क यहाँ तातो पानीमा हाल्दैछौँ, बुद्रु बुद्रु गरिरहनु माछा चाहिँ। अब हो ट्याक्कै सबसे सानो सबसे ठुलोलाई हानिरहेछौँ यहाँ हामी।
ठुल्दाइको सानदाई नै परेछ उमेरले नि ठ्याक्कै।
अब यसलाई टक्क हो नि।
जेठालालको अनुसार लगाइदियौँ हामीले।
नेपालमा अब यस्तो माछा मार्नलाई हाम्रो खोलामा पाइँदैन र नेपालमा करेन्ट हानेर र दुनियाँ दिवाना गरेर छँदै बाँकी नै छैन माछा नै। हाम्रो यहाँ चाहिँ हुँदैन, यो त प्योर लोकल सर्लक्क हेर्नु त माछा टक्लक्क यस्तो परेको छ। सुमित दाइले आज सेफ हुनुहुन्छ, आज कस्तो बनाउनुहुन्छ
भाइ माछा समाती समात्नु
सेवामा
यत्रो यत्रो माछा सब मैले छोडिदिएको त पाखामा थियो, सब छोडिदिएको यत्रो यत्रो।
सक्नुभयो?
माछा फेरि भोलि नै अटाउनु पर्छ, आजको लागि चाहिँ यो छाक पुऱ्याउनलाई भाग राखेको, फेरि भोलिलाई
हो नि, त्यो खोलामै फ्रेस राखिदिने कि त्यो मारेर किन बासी बनाउने भन्दा होइन।
माछा समात्ने सिकारी चाहिँ उहाँ भाइ हो ल।
फेरि भोलिको लागि नै स्टक छ।
एकदम एकदम क्रेडिट गोज टु
अनि उहाँ हाम्रो दाईहरू चाहिँ ल दाईहरू त माछा चाहिँ अलिक राम्रो बनाउनु है, कत्लो चट्ट पार्नु।
सिकारी हेर्नु कस्तो उसी छ। मैले हात नधोएको कारण त्यही हो कि सबै गरेर भ्याउँछु अनि बल्ल धुन्छु भनेर मैले नधोएको, नत्र ह्यान्डवासले गर्दा धुन्छु सोचिसकेको थिएँ।
अनि माछा यहाँ छ भनेर पत्ता लगाउनु चाहिँ म है फेरि।
हो एकदम एकदम। यो पनि श्रेय जाओस्
यो फेरि छुट्टिएला नि कुरो।
हो नि, गाह्रो छ गाह्रो। ल त अब हामीलाई यात्रामा साथ दिनुभयो त्यो धन्यवाद। हेर्दै जानु, अब म फ्राई गरेर पनि देखाउँछु अहिले।
ल
है त हाम्रो माछाको लागि ग्रेभी बन्दैछ, माछा फ्राई भइसकेको छ, दाइले बनाइराख्नु भयो टक्क होइन। हाम्रो स्पेसल सेफ कडा यस्तो फ्राई डिप फ्राई गरेर यसमा ग्रेभी बनाएर टक्क टमाटरहरू काटिसके। मुलो दाइ यता बसिरहनु भयो, सबै आफ्नो आफ्नो काम गर्दै। मेन काम चाहिँ सुमित दाइले।
नलो तरनी सबैले।
अब के गोलो दाइ के हो यार यस्तो है, दुई बिसी मान्छे भएर पनि जोस कडा छ दाइको, जोस कडा छ, जोस कडा छ। यतिको जोस चाहिँ चाहिन्छ हाम्रो नेपालमा।
यतिको जस्तो चाहिन्छ क्या, दुई विषय भनेको तिमीहरूभन्दा कडा हो क्या बाबु, त्यो सोचिराख्नु।
हो सही हो। ल हाम्रो झोल हालिसकेँ म, पक्ल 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 पाक्दैछ, क्वाप्प खानुपर्छ। अनि यसलाई खाएको चाहिँ देखाउन चोखो लाग्छ होइन त, चोखो लाग्छ देखाउनु हुन्न। No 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 ने दोब्रो। हामीले यति दुई बाल्टी माछा मारिसकेको छौँ है। हेर्नु त माछा, ओहो हो ओहो हो हो माछा यस्तो महेन्द्र दाइ माछा देखाइदिनु, यो ठुलोवाला माछा देखाइदिनु।
ए बाबु, आज तिमीले कलेस्टी खोलामा मैले चोरी खोलामा माछा मारेको आज काम लाग्यो नि त।
यो होइन, हेर्नु त, हो माछा त हातमा निकालेर देखाइदिनु त, कत्रो छ यो।
ल हेर के गर्नु यार,
योलाई के यसलाई
ल हेरौँ त। यो चाहिँ हामीले कम्तीमा पनि 15-20 मिनटमा मारेको माछा हो, समातेको हो।
हेर्नु त आमा, मारेको माछा हो नि, हो नि।
जिउँदै छन् अझै, उता एक बाल्टी छ।
ल मलाई देखाइदिनु त, हात हल्का पुस्नु तपाईँ, किनकि मेरो प्राणभन्दा प्यारो। मैले हातै पुस्नु नि केही हुन्न, धुनै पर्छ त लुगा।
कता छ
त्यतै छ दाइ।
ल कताबाट समाउँछु ल।
ल हेर्नु साथीहरू, माछा यसरी छ।
ल
ओइ ओइ ओइ, दुई बाल्टी माछा भने थोरै त, त्यसमा बाल्टीमा पानी भइरहेको नि। ठिक छ। के कति ढिलो भरिरहेको हो?
पानी किन सकियो हो के हो पानी?
होइन होइन छ दाइ, यत्रो ठुल्ठुलो माछा छ दाइ यार। हाम्रो नेपालमा यस्तो माछा पाइन्छ त? पाइँदैन नि त, गाह्रो। ओए यहाँ सबसे ठुलो चाहिँ यो रहेछ, सबसे ठुलो यो हो।
त्योभन्दा धेरै ठुलो छ नि अब यहाँ।
अबे मैले यो देखेँ क्या दाइ, बडो मजा मजाको खान दाइ। यिनीहरूलाई ल्याममा ल्याममा हान्न कति मजा आउँछ होला सोच्नु त। आहा सर्लक्क सर्लक्क परेको यसलाई यो कत्ला फालेर भुँडी चिरेर यसलाई ग्रिल फिस बनाएर खाँदा कति मजा आउँछ सोच्नु दाइ, सोच्नु एकचोटि।
अहो, सोच्न भन्दा पनि खाएरै टेस्ट हान्नुपर्छ है बाबु।
खाएर टेस्ट लिनु। ल त्यही हो दाइ, एकदम बवाल।
ल।